आर्थिक वर्ष 2081-82 पद खरिदार 2081-82 को खरिदारको भ्याकेन्सी वेट गरिरहनु भएको साथीहरूलाई, सम्पूर्ण साथीहरूलाई म राजु सरको नमस्ते। 2081-82 को खरिदारको भ्याकेन्सी कहिले आउनेछ, यसको लागि क्वालिफिकेसन्स के के चाहिनेछ, यसको सिलेबस के के छ, यो भिडियोमा हामी सबै कुराहरू डिस्कस गर्नेछौँ। 2081-82 को जुन चाहिँ भ्याकेन्सी छ, यही फागुनको अन्तिम बुधबार अथवा यो भिडियो जुन दिन रेकर्ड गरेका छौँ या तपाईँहरू माझ प्रस्तुत भएको छ, करिब करिब मान्नुहोस् एक हप्ताभित्रमा तपाईँको भ्याकेन्सी आउनेछ। त्यसरी नै तपाईँको चाहिँ इक्जाम्सहरू सेड्युल भएको छ, तपाईँहरूले यहाँ पछाडि देख्न सक्नुहुन्छ। मतलब तपाईँहरूसँग 2081-82 को भ्याकेन्सीको लागि तयारी गर्दै हुनुहुन्छ भने एकदमै थोरै समय छ। कतिपय साथीहरू हुनुहुन्छ जो तयारी गरिरहनु भएको छ, एकदमै राम्रो। कोही साथीहरू तयारी गर्नु भएको छैन भने अब जोरदार तरिकाले लाग्नु पर्यो, किनकि तपाईँहरूसँग समय कम छ। अन्तिम बुधबार कहिले पर्नेछ त? 28 गते, मतलब फागुनको 28 गते। आजको दिनमा 19 छ, त करिब करिब 10 दिनभित्र तपाईँको भ्याकेन्सी आउनेछ। मलाई आशा छ ठुलो भ्याकेन्सी आउनेछ। र यसको सिलेबसको बारेमा कुरा गर्नेछौँ। तपाईँलाई क्वालिफिकेसन कति चाहिन्छ? 10। यदि 10 कक्षा तपाईँको पास छ, 12 कक्षा दिएका साथीहरू सम्पूर्ण साथीहरूले खरिदारको पदको भ्याकेन्सीको लागि एप्लाई गर्न सक्नुहुन्छ आर्थिक वर्ष 2081-82 मा। यसको तपाईँको चाहिँ सिलेबसमा के छ? प्रथम पत्रमा तपाईँको चाहिँ आइक्यू प्लस जीके, आइक्यूलाई हामी बुस्ट पनि भन्छौँ, BOST, अथवा तपाईँको चाहिँ बेसिक अफिस स्किल टेस्ट र जीके सामान्य ज्ञान त भइगयो। त्यसरी नै दोस्रो र तेस्रो पेपर, दोस्रो पेपर तपाईँको चाहिँ अफिस म्यानेजमेन्ट अथवा तपाईँको चाहिँ कार्यालय व्यवस्थापन। कार्यालय व्यवस्थापनमा कार्यालय व्यवस्थापन खण्ड 1 मा आउँछ, खण्ड 2 मा तपाईँको चाहिँ संविधान र नागरिक, र खण्ड 3 मा तपाईँको चाहिँ सामान्य तपाईँको चाहिँ गणित है। यसरी तपाईँको चाहिँ तीनटा खण्डहरू छ तपाईँको चाहिँ सेकेन्ड पेपरमा, जसमा 40, 30, 30 रहेको छ भने थर्ड पेपरमा जुन चाहिँ कार्य सम्बन्धी ज्ञान छ, यसमा सार्वजनिक सेवा व्यवस्थापन, लेखा प्रणाली र तपाईँको चाहिँ अर्को तपाईँको चाहिँ कानुन सम्बन्धी, यसरी तीनटा पेपरहरू यहाँ, तीनटा पेपरहरू यहाँ र तपाईँको चाहिँ जीके र आइक्यू। पहिलो पत्रमा जीके आइक्यू जुन चाहिँ एमसिक्यू बेसिस हुनेछ भने तपाईँको चाहिँ सेकेन्ड र थर्ड तपाईँको चाहिँ रिटर्न हुनेछ। त्यसरी नै तपाईँको चाहिँ मार्क्स हेर्नुहुन्छ भने यसरी मार्क्सहरू राखेको छ। तपाईँको चाहिँ पास मार्क्स 45% पहिलो पत्रमा भने तपाईँको चाहिँ द्वितीय र तृतीयमा पूर्णाङ्क 100 100 र तपाईँको चाहिँ पास मार्क्स भनेको 40 40। बट यो कम्पिटेटिभ इक्जाम हो। कम्पिटेटिभ इक्जाम हुने बित्तिकै जति धेरै तपाईँले नम्बर ल्याउनु भयो त्यति नै धेरै तपाईँहरूको राम्रो र सिलेक्सन हुने चान्सेस धेरै हुनेछ। त्यही भएर फर्स्ट पेपरमा यदि तपाईँ पास मात्र हुनुभयो भने पनि तपाईँको चाहिँ सेकेन्ड पेपर तपाईँले दिन सक्नुहुन्छ र सेकेन्ड पेपरमा तपाईँले धेरैभन्दा धेरै नम्बर ल्याएको राम्रो। त्यसरी नै तपाईँको चाहिँ मार्क्सको बाँडफाँड अथवा तपाईँको चाहिँ जुन चाहिँ नम्बर छ, जुन चाहिँ तपाईँको चाहिँ अङ्कभार छ, अङ्कभारको बाँडफाँड यसरी गरिदिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। कार्य ज्ञान सम्बन्धी, सार्वजनिक सेवा व्यवस्थापन, लेखा प्रणाली र आर्थिक प्रशासन, कानुन र न्याय सम्बन्धी जानकारी। अब यो सेसन्सहरू जुन चाहिँ छ, अब जस्तो हाम्रो एडुसफ्ट एकाडेमीले सेवा दिने क्रममा सबैको लागि छुट्टा छुट्टै सरहरू हुनुहुन्छ। आइक्यूमा सुनिल सर हुनुहुन्छ भने जीकेमा राजु सर हुनुहुन्छ, म आफै। त्यसरी नै तपाईँले चाहिँ कार्यालय व्यवस्थापनमा हेर्नुहुन्छ भने तपाईँको चाहिँ हाम्रो विनोद गैरेज्यूले तपाईँलाई चाहिँ सहजीकरण गर्नुहुन्छ। संविधान र नागरिक सचेतनामा हेर्नेमा तपाईँलाई चाहिँ कुशल नेउपाने सरले गर्नुहुनेछ। सामान्य गणितमा तपाईँहरूले नाम परिचित तपाईँको चाहिँ हाम्रो सूर्य दुलाल सरले गर्नुहुनेछ। सार्वजनिक सेवा व्यवस्थापन यो हाम्रो तपाईँको चाहिँ कुशल सरले नै गर्नुहुनेछ। लेखा प्रणाली हाम्रो तपाईँको चाहिँ कृष्ण उपाध्याय सरले गर्नुहुनेछ। त्यसरी नै कानुन र न्याय सम्बन्धी हाम्रो आदरणीय राजेन्द्र कमला सरले गर्नुहुनेछ। यसरी सबै खण्डको चाहिँ तपाईँको चाहिँ जो ज्ञाता हुनुहुन्छ, जो विशेषज्ञ हुनुहुन्छ, उहाँहरूले तपाईँलाई चाहिँ सहजीकरण गर्नुहुनेछ। अब यी क्लासहरू तपाईँले कसरी लिन सक्नुहुन्छ त? एडुसफ्ट एकाडेमीले जुन चाहिँ सेवा दिनेछ, एडुसफ्ट एकाडेमीले जुन चाहिँ सेवा कसरी दिनेछ भन्दाखेरि मोबाइल एप, तपाईँको हातमा मोबाइल छ, आज यो मोबाइलको राम्रो प्रयोग गरौँ न। हाम्रो एप छ एडुसफ्ट एकाडेमी एप, तपाईँले यो प्ले स्टोरमा पाउनुहुन्छ, आइओएस है, तपाईँको चाहिँ आइओएसमा पनि यो उपलब्ध छ। यो मोबाइल एप हो, मतलब क्लासेसहरू मोबाइल एपमा तपाईँले मजाले देख्न सक्नुहुन्छ। तपाईँले एप डाउनलोड गर्नुहोस्, त्यसलाई साइन अप गर्नुहोस्। साइन अप गर्न सजिलो छ, जसरी तपाईँले फेसबुक साइन अप गर्नुहुन्छ त्यसरी नै एप साइन अप गर्नुहोस्। साइन अप गरिसकेपछि तपाईँको यस्तो पेज खुल्नेछ, तपाईँले एपबाटै क्लास तपाईँको चाहिँ लिन सक्नुहुन्छ अथवा पर्चेज गर्न सक्नुहुन्छ। जसरी हाम्रो अनलाइन पर्चेज गर्न सक्नुहुन्छ तपाईँले, दराज विभिन्न छ नि, त्यसरी नै तपाईँ चाहिँ यहाँबाट पर्चेज गर्न सक्नुहुन्छ डाइरेक्ट। र तपाईँ चाहिँ जस्तो क्लासहरू छ, क्लासको ब्याकअप्सहरू पनि यहीँ आउँछ।
तपाईँको चाहिँ कोही साथीहरूको छुटेको छ या बिरामी हुनुहुन्छ, पछि त्यो क्लास हेर्छु भन्दा पनि तपाईँले यहीँ पाउनुहुनेछ ब्याकअप क्लासहरू पनि। तर ब्याकअप भनेको तपाईँको चाहिँ ब्याकअप मात्र हो। ब्याकअप मतलब यो ब्याकअप एक वर्षसम्म रहन्छ, मतलब यो भनेको तपाईँको चाहिँ एक्सक्युज होइन, ओहो ब्याकअप त छँदैछ नि भनेर पढ्दै नपढ्ने भन्ने होइन। हाम्रो त्यो बानी हुन्छ नि, ब्याकअपमा छ जहिले पढे पनि हुन्छ, त्यस्तो चाहिँ नगर्नु होला। जुन चाहिँ तपाईँको चाहिँ सपना छ लोकसेवा आयोगमा जाने, त्यो तपाईँले गर्नु छ भने आफूलाई लगनशील बनाउनुहोस्, मेहनती बनाउनुहोस् र तपाईँको चाहिँ सबभन्दा इम्पोर्टेन्ट भनेको अनुशासित बनाउनु जरुरी छ। यसरी ब्याकअप क्लास तपाईँले चाहिँ पिएचडी क्वालिटीमा देख्न सक्नुहुन्छ। र एडुसफ्ट एकाडेमीले के के दिन्छ त? इन्टरेक्टिभ क्लास हुन्छ, अर्को ब्याकअप क्लास आइहाल्छ तपाईँलाई, करिब करिब 12 घन्टामा ब्याकअप तपाईँलाई चाहिँ नोट्स पनि आउनेछ र तपाईँको चाहिँ क्लास पनि तपाईँलाई अपलोड हुनेछ। क्लास नोट्स त तपाईँले पाइहाल्नुभयो। एक्सपिरियन्स फ्याकल्टिज सबै विषयका ज्ञाताहरूलाई तपाईँलाई चाहिँ हामी तपाईँहरू माझ प्रस्तुत गर्दैछौँ। पास्ट इयर क्वेसन्सहरू हामी तपाईँलाई सल्भ गराउँछौँ। र अर्को कुरा यो म एकछिनमा भन्छु, रेगुलर डाउट सल्भिङ क्वेसन अथवा तपाईँ चाहिँ डाउट सल्भिङ सेसन्सहरू तपाईँले पाउनुहुन्छ। र जुन चाहिँ पास्ट इयर क्वेसन्स छ, योसँग मलाई ठ्याक्कै एउटा कुरा याद आयो। जब तपाईँको पहिलो पत्र सिद्धिन्छ, पहिलो पत्र जब तपाईँको चाहिँ खतम हुन्छ, सिद्धिन्छ, त्यसपछि जुन चाहिँ लिखित पत्रसम्म जुन चाहिँ ग्याप रहन्छ करिब करिब 45-50 दिनको, यसमा तपाईँहरूलाई हामी फेरि गाइड गराउँछौँ। फेरि तपाईँलाई चाहिँ त्यो समयमा हामी लिखित कसरी गर्ने, हालाकि लिखितको सिलेबस त भ्याइसकेको हुन्छौँ, तर पनि लिखित कसरी गर्ने अथवा तपाईँको चाहिँ उत्तर प्रस्तुतिकरण कसरी गर्ने, के के समावेश गर्ने, के समावेश नगर्ने, समय व्यवस्थापन कसरी गर्ने, तपाईँहरूले लेखेको एन्सर हामी चेक गर्नेछौँ अथवा हाम्रा फ्याकल्टिजहरूले चेक गर्नुहुनेछ र तपाईँहरूलाई गाइड गर्नुहुनेछ क्लासमा। यो सेवा सुविधा पनि तपाईँले पाउनुहुनेछ। मात्र सिलेबस कम्प्लिट गरेर तपाईँको लोकसेवा आयोगको सपना पुरा हुँदैन। त्यही कुरालाई मध्यनजर राखेर र यही कुराले धेरै साथीहरूको सफलतामा सहयोग गरेको हामीले भेटेका छौँ। हाम्रो पास्ट एक्सपिरियन्सले यही देखाएको छ। त्यही भएर पहिलो पत्र सिद्धे पनि अथवा तपाईँको सिलेबस नै कम्प्लिट भए पनि इक्जामसम्म हामी तपाईँको चाहिँ रिटर्न पेपर फेरि गराउँछौँ, इक्जाम बेस्ड क्वेसन्स तपाईँहरूमा प्र्याक्टिस गराउँछौँ, तपाईँहरूले लेखेका उत्तर पुस्तिकाहरू चेक गर्नुहुनेछ हाम्रो फ्याकल्टिजहरूले। यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला। त्यसरी नै यो देखिसक्नुभयो तपाईँहरूले ब्याकअप क्लास यसरी तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। अब क्लासको लागि सम्पर्क कसरी गर्ने त? एक त डाइरेक्ट तपाईँले एपबाट पर्चेस गर्न सक्नुहुन्छ अथवा दिएका नम्बरहरूमा तपाईँले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ, वाट्सएपमा पनि सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँको चाहिँ फोन गरेर पनि तपाईँले क्लासेसको बारेमा जानकारी गराउन सक्नुहुन्छ। भोलिदेखि नै एडुसफ्ट एकाडेमीमा क्लासेसहरू द्रुत गतिमा हामी सुरु गर्दैछौँ, किनकि समय छोटो छ, सिलेबस सानो देखे पनि धेरै छ। तपाईँले धेरै हाम्रो लोकसेवा आयोगकै यही छ, थोरै तपाईँको चाहिँ सिलेबस देखिन्छ, सेकेन्ड र थर्ड पेपर त हो भन्ने हुन्छ, तर तपाईँहरूलाई मैले 6वटा विषय देखाएँ नि त होइन। तपाईँको चाहिँ सेकेन्डमा कार्यालय व्यवस्थापन, संविधान, सामान्य गणित छ भने त्यसरी नै तपाईँको चाहिँ थर्ड पेपरमा के छ साथीहरू, तपाईँको चाहिँ सार्वजनिक सेवा व्यवस्थापन, त्यसपछि तपाईँको चाहिँ लेखा होइन, त्यसपछि तपाईँको चाहिँ कानुन, ठुलो छ नि त। फर्स्ट पेपर आफैमा तपाईँको चाहिँ जिके र आइक्यू, जिके सुन्ने बित्तिकै साथीहरूको त्यसै पनि सातो जान्छ। यसरी चाहिँ तपाईँको चाहिँ ठुलो सिलेबस भएको कारणले जति पनि साथीहरू एडमिसन हुनुभएको छैन, कतै पढ्नु भएको छैन या पढ्नु भएको छ तर तपाईँलाई अनसेटिस्फाइड हुनुहुन्छ, आफ्नो पुगेको छैन जस्तो लाग्छ र फेरि पढ्न जानुहुन्छ भने एडुसफ्ट एकाडेमी तपाईँहरूले सम्झिन सक्नुहुन्छ। शुल्क एकदमै न्यूनतम शुल्क छ साथीहरू, 5000 आजको दिनमा। अथवा तपाईँको चाहिँ तपाईँले फोन गरेर यदि क्लास लिनुहुन्छ भने सिर्फ 5000मा तपाईँले क्लास जोइन गर्न सक्नुहुन्छ। यसमा तपाईँले ब्याकअप क्लास पाउनुहुन्छ एक वर्षसम्म, तपाईँले फर्स्ट सेकेन्ड थर्ड तिनटै पेपर लाइभ क्लास पढ्न पाउनुहुन्छ। जुन चाहिँ हाम्रो इन्टरेक्टिभ सेसन्सहरू छ त्यसमा तपाईँ चाहिँ भाग लिन पाउनुहुन्छ भने जुन चाहिँ लिखित तपाईँको चाहिँ फर्स्ट पेपर भइसकेपछि जुन चाहिँ पिरियड हुन्छ तपाईँको चाहिँ करिब करिब तपाईँको चाहिँ 45-50 दिनको, त्यसमा पनि तपाईँहरूलाई त्यो सेसनमा पनि तपाईँ सहभागी हुन पाउनुहुन्छ। एकदमै सुपथ मूल्य छ, 5000 मात्र तपाईँले चाहिँ तिरेर यो जुन चाहिँ क्वालिटी तपाईँको चाहिँ सेसन तपाईँले लिन सक्नुहुन्छ। आशा छ सम्पूर्ण साथीहरूले छिटोभन्दा छिटो सम्पर्क गर्नुहोला। हाम्रो के बानी छ भन्दाखेरि भोलि जोइन गर्छु, पर्सि जोइन, हेर्नु क्लास अगाडि बढ्दै जान्छ, तपाईँको तयारी ढिलो हुने हो, धेरै साथीहरू अगाडि दौडिसकेका हुन्छ र उहाँसँग भेट्नको लागि या त तपाईँ छिटो दौडिनु पर्यो होइन, या त तपाईँको चाहिँ रेस नै तपाईँले के गर्नु, या त तपाईँ पछाडि पर्नुहुन्छ, उहाँसँग भेट्नको लागि तपाईँले डबल मेहनत गर्नुपर्छ। त्यही भएर यदि तपाईँको सपना छ योचोटिको खरिदारको भ्याकेन्सीको लागि एप्लाई गर्ने र त्यसमा आफ्नो नाम निकाल्ने, छिटोभन्दा छिटो सम्पर्क गर्नुहोला। अथवा एडुसफ्ट एकाडेमीमा आएर पनि तपाईँले बुझ्न सक्नुहुन्छ कहाँ छ। बानेश्वरबाट तपाईँको चाहिँ अगाडि मान्नुहोस् पूर्वतर्फ तपाईँको चाहिँ शान्तिनगर गेट छ। शान्तिनगर गेटको ठ्याक्कै अपोजिटमा आलोकनगर गेट छ। आलोकनगर गेटमा तपाईँले चाहिँ एडुसफ्ट एकाडेमीको अफिस भेट्न सक्नुहुन्छ अथवा तपाईँ फोन गरेर पनि एडुसफ्ट एकाडेमीमा आउन सक्नुहुन्छ। छिटोभन्दा छिटो तयारी गर्नुहोस्, छिटो गर्नुहोस्, राम्रो गर्नुहोस्, गुणस्तरीय गर्नुहोस्। नमस्ते।